लोडसेडिङको अन्त भारतको कारणले भएको हो, मित्र राष्ट्रको कारणले भएको हो, अरू अरू कारणले भएको हो, यसो भनिरहनुको अर्थ के हो? यसो किन भनिरहेको छ सरकार? हामी जवाब खोजिरहेका छौँ सभामुख महोदय। यस सँगसँगै लोडसेडिङको अन्त्य त भयो, हाल 99% जनताले विद्युत पहुँच पाएका छन्। पहिले वर्षायाममा समेत भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था थियो। विगत 3 वर्षदेखि नेपालले भारतलाई विद्युत निर्यात गरिरहेको छ। 79-80मा विद्युत निर्यातबाट करिब 18 अर्ब आम्दानी भएको कुरा हामी सबैलाई थाहा छ। बङ्गलादेशलाई पनि विद्युत निर्यात सुरु गरिएको छ। सहज आपूर्तिका कारण नेपालमा विद्युत खपत 3 गुणा वृद्धि पनि भएको छ। 20 युनिटभन्दा कम विद्युत खपत गर्ने ग्राहकलाई निःशुल्क अथवा न्यूनतम दस्तुर 30 रुपियाँ मात्रामा करिब 22 लाख घरधुरीले यो सेवा प्राप्त गरिराखेका छन् र निःशुल्क सेवा प्राप्त गरिराखेका छन्। विद्युत उत्पादन वृद्धि 8 वर्षमा 4 गुणा हुन पुगेको छ।
मान्य सदस्य संक्षिप्त गर्नुहोस्।
त यी सबै यो विवरणहरू या लामो एउटा फेरिस्त छ। यो सबै विवरणहरू हेर्दा एक राष्ट्र सेवकलाई, कुशल व्यवस्थापकलाई पुरस्कृत गर्नुपर्ने हुन्थ्यो, सम्मानित गर्नुपर्ने हुन्थ्यो, ताकि अरू सबै राष्ट्र सेवकहरूको मनोबल उठोस्। तर फेरि पनि यहाँ अपमानितै गर्ने बाटो सरकारले रोज्यो। किन भन्दा सरकारले को आदेश पालना भएन रे। कस्तो आदेश पालन भएन सभामुख महोदय, म यो प्रश्न गर्न चाहन्छु। हुकुमी आदेश, स्वेच्छाचारी आदेशको पालना हुकुमी शासनमा मात्र हुन्छ, लोकतन्त्रमा हुँदैन सभामुख महोदय।